जय श्री राधे। माघ महात्म्य श्री स्वस्थानी व्रत कथाको आज 16दशौं अध्याय 16औं अध्यायमा छौँ हामी। आदरणीय सम्पूर्ण सज्जनवृन्दहरू, भक्तजनहरू, 16औं अध्यायको यो माघ महात्म्य श्री स्वस्थानी व्रत कथा यहाँहरूले श्रवण गरिसकेपछि यो युट्युब च्यानललाई सेयर, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला। जय श्री राधे। श्री स्वस्थानी व्रत कथा अत 16दशौं अध्याय। ता उपरान्त अगस्त्य मुनि एक दिन फेरि शिवजीलाई वन विहार गर्नको मनसुवा हुँदा मृग रूप भई कसैले थाहा नपाउने गरी श्लेष्मान्तक वनमा गई मृग मृगिनीहरूसँग बोली परम आनन्दले रहे। महादेवलाई नदेखी पार्वतीले अनेक ठाउँमा गई खोजिन्, कहीँ पाउन नसकी हार मानी। यी महादेवले अघि पनि मलाई यस्तै गरी दुःख दिनुभयो भनी ध्यान दृष्टिले विचार गरी हेरिन्। ध्यान दृष्टिले विचार गरी हेरिन्। जय श्री राधे। र मृग रूपै वन विहार गरिरहेको थाहा पाई पार्वती पनि बागमतीका किनारामा आई महाकष्टले तपस्या गरी बसिरहन्। तब महादेव पार्वती दुवैलाई नदेखी ब्रह्मा विष्णु प्रभृति देवताहरूले जताततै खोजी हिँडे, कहीँ पनि पाउन सकेनन् र हार मानी फर्की आउँदा बागमतीका किनारामा तपस्या गरी बसिरहेकी पार्वतीलाई देखी देवताहरूले प्रणाम गरी बिन्ती गर्न लागे, हे जगन्माता श्री पार्वती, श्री महादेव नहुनाले संसार शून्य भए जस्तै भयो। तसर्थ हामी माथि करुणा राखी महादेव कता जानुभयो बताइदिनुहोस्। फेरि तपाईँ पनि किन यस्ता ठाउँमा एक्लै बसिरहनु भएको छ, यो सब वृत्तान्त आज्ञा गर्नुहोस्। यति देवताहरूले भनेको सुनि पार्वती आज्ञा गर्छिन्, हे देवता हो, महादेव यहाँ आउनुभएको हुनाले उनैको आराधना र तपस्या गरी बसेकी हुँ। श्लेष्मान्तक वनका नैऋत्य कोणमा ठुलो तलाउ छ, त्यही महादेव मृग रूप भई वन क्रीडा गरी बसेका छन्। कस्तो मृग भने सुनको जस्तो वर्ण, तीन आँखा, एक सिंह भएको सबैभन्दा ठुलो मृग भई मृगका फौजमा बसेका छन्। तिमीहरू उहीँ गई हेर, तब श्री महादेवको दर्शन पाउला। यति पार्वतीको आज्ञा सुनि देवताहरू त्यहाँ गई हेर्दा कहीँ पाउन सकेनन् र ब्रह्मा विष्णु इन्द्र तिनैजनाले अनेक स्तुति गरी खोज्न लागे। यस्तै बेलामा लाखौँ मृगहरूका फौज देखे। लाखौँ फौज वरिपरि राखी बीचमा अत्यन्त राम्रो तीन आँखा एक सिंह सुवर्ण जस्तो वर्ण भएको सबैभन्दा ठुलो मृग देखे। बडो शोभायमान भएको कस्तो भने स्वर्गमा तारा बीचमा पूर्ण चन्द्र बस्दा जो शोभा देखिन्छ त्यस्तै मृगहरूका बीचमा रुद्र मृग बस्दा शोभा देखियो। यस्तो मृग टाढैबाट तीनजनाले देखी उहाँ गई बिन्ती गरे, हे ईश्वर, धेरै दिन भयो कैलाश शून्य छ, हे करुणामय, हामी ब्रह्मा विष्णु इन्द्र तीनजनामाथि करुणा राखी दर्शन दिनुहोस् भनी अनेक स्तुति गरी मृगरूप श्री महादेव छेउ गए। त्यस्ता तरहसँग आएका देवताहरूलाई देखेर रुद्र मृग उब्रे भागेको देखि विष्णु आज्ञा गर्नुहुन्छ, हे ब्रह्मा, हे इन्द्र, स्तुति गरी महादेवलाई चैतन्य हुने भएन, अब हामी तिनैजनाले घेरा दिई समाउँ भन्दा लौ भने तिनैजना तिनतिर बसी घेरा दिई रुद्र मृगका सिंहका फेदमा विष्णुले समाए, फेरि चतुर्मुख ब्रह्माले माझमा समाए, फेरि देवताका राजा इन्द्रले सिंहका टुप्पामा समाए। समाउने बित्तिकै मृग अन्तर्ध्यान भयो, सिंह मात्र तीनजनाको हातमा रह्यो, तीनजनाका हातमा एक एक टुक्रा पर्यो। यस्तो भएको देखि हामीहरूले साह्रै अपराध गरे, अनर्थ भयो, अब कसो गरौँ भनी तिनैजना त्यहीँ बसी, हे ईश्वर, यो अपराध हामीलाई क्षमा गर्नुहोस्, हे वृषभध्वज भनी अनेक स्तुति गरे। ब्रह्मा विष्णु इन्द्रले स्तुति गर्दा श्री महादेव प्रसन्न भई ज्योति स्वरूप दर्शन दिए। तब देवताहरू खुसी भई साष्टाङ्ग प्रणाम गरी अनि महादेव आज्ञा गर्नुहुन्छ, हे देवता हो, तिमीहरूको स्तुतिदेखि म सन्तोष भए, वरदान माग। यति महादेवको आज्ञा सुनि ब्रह्मा विष्णु इन्द्रले, हे ईश्वर, तपाईँको जप ध्यानमा हामीहरू कहिले नबोलौँ, सदा सर्वदा हाम्रो हृदयमा होस्। यति देवताहरूले भनेको सुनि महादेवले तथास्तु भनी वरदान दिए। फेरि देवताहरूले, हे ईश्वर, तपाईँको सिंह कहाँ राख्ने हो, तीन टुक्रा तुल्याएको हाम्रो अपराध क्षमा गरी बक्सनुहोस् भनी बिन्ती गरे। तब महादेव आज्ञा गर्नुहुन्छ, त्यो मेरो सिंह तीन टुक्रा भएको तिमीहरूलाई केही अपराध लाग्दैन। सन्ध्या नगर इन्द्रका हातको इन्द्रलोकमा, ब्रह्माका हातको मर्त्यमण्डल नेपाल गोकर्णमा र विष्णुका हातको पातालमा लगी स्थापना गर्नु भनी आज्ञा हुँदा ब्रह्मा विष्णु इन्द्र विदा भई महादेवकन प्रणाम गरे। सोही माफिक तिनै लोकको स्थापना गरेर आफ्ना आफ्ना लोकमा गए।
देवताहरू गएपछि महादेव पार्वतीसित गई पार्वतीलाई काखमा लिई त्यहाँदेखि अन्तर्ध्यान भई कैलाश पर्वत गई नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत जय श्री राधे पिशाच प्रथमगण समेत भई परमानन्दले रहे। हे अगस्त्य मुनि, ता प्रान्त नैऋत्य कोणमा लङ्कादेखि दशग्रीव रावण नित्य गोकर्ण कोणमा आई दर्शन गरी श्री महादेवका चरणमा दण्डवत गरी नाची गाई बजाई तपस्या गरी जान्थ्यो। यस्तै गरे केही काल बितेपछि एक दिन महादेवले विष भाङ धतुरो खाई अचेष्टा भइरहेका बेला रावण आई दण्डवत गरी नाचे मृदङ्ग बजाई गाउन लाग्दा श्री भोलानाथ प्रसन्न भई हे रावण के माग्छस् माग पनि आज्ञा भयो र रावणले के मागो, तपाईँका कृपाले सब थोक मसँग छ। यति रावणको वचन सुनि एक थोक नमागी सुख पाउँदैनस्, लौ माग भनी आज्ञा भयो। तब रावणका मनमा के अब के मागो, 32 लक्षणले युक्त भएकी महादेवका काखमा बसेकी पार्वती नै मागो भनी श्री महादेवसित बिन्ती गर्यो। हे ईश्वर, अब अरू सबै थोक मलाई केही चाहिँदैन, एउटा पार्वती मलाई बक्सनुहोस् भनी बिन्ती गर्दा लौजा भनी पार्वतीलाई दिए। रावणले जगतमाता पार्वतीलाई पीठमा बोकी महादेवसित बिदा भइगयो। यो खबर सबै वैकुण्ठनाथ विष्णुले चाल पाएर अनर्थ हुन लाग्यो भने तत्कालै वायुभन्दा चाँडै आई आफ्ना मायाले छोपी मोहिनी रूप भई आज्ञा गर्दा भए, हे महापुरुष, तिमी को हौ, कहाँबाट आयो, त्यो बोकी ल्याएकी स्वास्नी को हुन्, किन बोकी ल्यायौ भनी सोधे। रावणले हे सुन्दरे, लङ्काको राजा रावण भनेको मै हुँ। मैले महादेवको तपस्या गर्दा महादेव खुसी भई उनकी स्त्री पार्वती मलाई दिई पठाए, उनै पार्वती हुन्, यिनलाई बोकी लङ्का जान आएको हुँ भन्यो। यति रावणका वचन सुनि मोहिनी रूप भन्छन्, हे रावण, के ती पार्वती हुन् र के तिमीलाई लाज लाग्दैन? महादेवका मायाले बनाएकी स्वास्नी तिमी जस्ता महावीर राजाले बोकी हिँडेको अरूले के देखे भने के भन्लान्? यी त पार्वती होइनन्, तिमीलाई महादेवले छकाएका छन्। पार्वती मागी लैजानको तिम्रो इच्छा भए पार्वती बस्ने ठाउँ समेत तिमीलाई म भन्छु सुन। महादेवले आसन गरिराखेको बाघको छाला मुनि साँच्चीकै पार्वती लुकाइराखेका छन्, सोही मागेर ल्याऊ भने अनेक तरहसँग मोहिनी रूपले कुरा गर्दा रावणले पत्याई पार्वतीलाई त्यहीँ छाडी आफू फर्की कैलाश पर्वतमा गयो। तब विष्णुले श्री पार्वतीलाई वैकुण्ठमा लगी अनेक तरहसँग पूजा गरिराखे। ता उपरान्त महादेवको चेष्टा भइरहेका थिए। त्यस्तैमा रावण फेरि तहाँ गई बिन्ती गर्न लाग्यो, हे ईश्वर, तपाईँले मलाई छली पार्वती भनी मायाले एउटी स्वास्नी बनाइदिनु भएछ र मैले थाहा नपाए बाटामा फाली आए, दिने भए तपाईँले आसन गरिराखेको बाघको छाला मुनि पार्वती दिनुहोस्। यदि रावणको वचन सुनि महादेवले ध्यान दृष्टिले विचार गरी हेर्दा पार्वतीलाई विष्णुले लगेको थाहा पाई मायाले अर्की एउटा स्वास्नी सृष्टि गरी आसन गरिराखेको बाघको छालाभित्रबाट निकाली लौजा भने लौ लैजा भनी रावणलाई दिए। रावण अति खुसी भई महादेवलाई प्रणाम गरी महादेवले माया गरी बनाएकी स्वास्नीलाई काँधमा बोकी लङ्का गयो। तापछि श्री विष्णु पार्वतीलाई लिई महादेव छेउ पुर्याई विष्णु वैकुण्ठ जानुभयो। यह अगस्त्य मुनि ता उपरान्त एक दिन महादेवले पार्वतीसँग सल्लाह गरी मानसरोवर तलाउ राजहंस भई जलक्रीडा गरी खेल्न लागेका थिए। त्यसै बेला नामको नगरमा जालन्धर बसेको थियो। त्यसकी स्त्री वृन्दा महापतिव्रता थिइन्। ती दुई स्त्री पुरुष ठट्टा गरिरहँदा जालन्धर साह्रै खुसी भयो। तब वृन्दा भन्छन्, हे स्वामी, किन हाँस्नुभयो भयो भन्दा जालन्धर भन्छ, हे स्त्री, अरू थोकले हाँसेको होइन, त जस्तै राम्री स्वास्नी अरू कसकी होली भन्ने मनमा लाग्दा हाँसेको हो भन्दा वृन्दा भन्छन्, हे स्वामी, म के राम्री छु र महादेवकी स्त्री पार्वती देखे कसो गर्नुहोला भन्दा जालन्धर भन्छ, हे स्त्री, यो कुरा साँच्चै हो कि? त्यसो भए पार्वतीलाई छल गर्न जान्छु भने वृन्दा छेउ मायाले महादेवको स्वरूप गरे कैलाश पर्वतमा जाँदो भयो। महादेव स्वरूप जालन्धर आएको देखि पार्वती हतपत महादेवलाई आउनुभयो भने हातमा सुनको कमण्डलुले गोडा दुईकन ढोकामा आइन्। पार्वती ढोकामा आएकी देख्ने बित्तिकै महादेवको भेष गरी गएको जालन्धर मूर्छा भई भूमिमा गिर्यो। तब जगतमाता पार्वतीले ध्यान दृष्टिले विचार गर्दा जालन्धरले छल गर्न महादेव स्वरूप भई आफू छेउ आएको थाहा पाई द्वारपाललाई आज्ञा गरी, हे नन्दी, यहाँ कोही आयो भने भित्र नपठाउनु भनी कसैले नदेख्ने ठाउँमा गई लुकी क्रुद्ध भई विष्णुको आराधना गरिरहिन्। जय श्री राधे। पार्वती क्रुद्ध भई आराधना गरेको अन्तर्यामी भगवान श्री विष्णुले थाहा पाई शङ्ख चक्र गदा पद्म हातमा लिई गरुडमाथि सवार भई तत्कालै हावाभन्दा दोब्बर चाँडै चाँडै गरी पार्वती छेउ पुगी आज्ञा गर्दा भए, हे पार्वती, मलाई किन आराधना गर्यौ? यति विष्णुका वचन सुनि पार्वती आज्ञा गर्छिन्, हे वैकुण्ठनाथ महादेव भने यहाँ हुनुहुन्न, जलक्रीडा गर्न मानसरोवर तलाउमा गई राजहंस भई आनन्द रहनु भएको छ। यस्तो अवसर पारी पापी जालन्धरले मलाई छल्न भनी महादेवको रूप धारण गरी आयो र मैले चाल नपाई।
श्री महादेव आउनुभयो भने हर्ष भई कमण्डलो मा जल्ली उहाँको गोडा धुन भनी ढोकामा जाँदा मलाई देख्ने बित्तिकै मूर्छा भयो र महादेव मूर्छा हुनु पर्दैन, यो मलाई छल गर्न कोही पापिष्ट आएको होला भनी ध्यान दृष्टिले विचार गरी हेर्दा जालन्धर हो भनी चिने। द्वारपालेलाई यहाँ कसैलाई भित्र पस्न नदिनु भनी यहाँ आइबसी तपाईँलाई आराधना गरेकी हुँ, अब कसो गर्ने? यति जगतकी माता पार्वतीका वचन सुनि त्यस जालन्धरले तपाईँलाई दागा गर्न भनी माया रूपै छल गर्न आएपछि म गई त्यसकी स्त्री वृन्दाको निश्चय सत्य डगाई आउँछु, सन्देह नगर्नुहोला, अहिले म गई महादेवलाई खोजी यहाँ पठाइदिन्छु भनी पार्वती छेउ बिदा भई गरुडमा सवार भई वेगसँग मानसरोवर तालमा जानुभयो। सुन्यौ या अगस्त्य मुनि, जसले यो विष्णु मानसरोवर गएको 16औं अध्याय पाठ गर्ला, सुन्ला, सुनाउला अथवा सुन्छ, त्यसलाई अर्काको दुःख हटाउने सामर्थ्य मिल्दछ। त्यसले हरिएको वस्तु पनि पाए चयन गर्नेछ भन्ने सम्मको कथा बाँके जिल्ला कोहलपुर नगरपालिका वडा नम्बर 12 छपरगौरी शान्ति टोल निवासी नन्दकुमार शर्मा आचार्य उपाध्यायको घरमा यथामति श्रवण गरियो। जय श्री राधे। इति श्री स्कन्द पुराणे केदारखण्डे श्री स्वस्थानी माघ महात्म्ये कुमार अगस्त्य संवादे विष्णु मानस सरोवर गमनम नाम षोडशो अध्याय। जय श्री राधे। सम्पूर्ण भक्तवत्सल सज्जन वृन्दहरू, यो अध्याय यहाँहरूले श्रवण गरिसकेपछि यो युट्युब च्यानल सेयर, सब्सक्राइब, कमेन्ट गरिदिनु होला, जसले गर्दा यहाँले यो श्रवण गरेको सरह फल प्राप्त गर्नुहुनेछ। जय श्री राधे। नमस्कार।